डिटेल एस्टिमेसन र कामको प्रकृति यानि कि BOQ नबनाई स्क्वायर फिटको आधारमा कुनै ठेकेदार वा कम्पनीलाई घर बनाउन जिम्मा दिँदा धेरै कुरामा क्षति हुन जान्छ। हामीले यही कुरालाई मध्यनजर गरेर धेरै भिडियोहरू पनि बनाइसकेका छौँ र त्यसमा ठेकेदारले बोल्ने झुटहरूको बारेमा पनि चर्चा गरेका छौँ। आजको भिडियोमा हामी तपाईहरूलाई सस्तो मूल्यमा घर बनाउने सोचमा स्क्वायर फिटमा जिम्मा दिँदा के कति समस्या उत्पन्न हुन्छ भनेर बुझाउने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। घर बनाउँदै गर्दा हामीले धेरै ध्यान दिनुपर्ने पाटो भनेको रिन्फोर्समेन्ट यानि कि डन्डीको काम हो। हरेक घरको भिन्न भिन्नै स्ट्रक्चरल एनालाइसिस हुन्छ, जसले हरेक पिल्लर, बिम वा स्ल्याबमा कति कति एमएमको डन्डी हाल्ने र त्यो कति लम्बाइमा हाल्ने जस्ता यावत कुराहरूको डिटेल रिपोर्ट दिन्छ र सोही अनुसार घर बनाउनु पनि पर्दछ, किनभने यही नै इन्जिनियरिङ स्ट्यान्डर्ड हो र यसले घर मजबुत बनाउँछ। स्ट्रक्चरल रिपोर्टमा भनिएको भन्दा धेरै वा थोरै डन्डीको प्रयोग गर्दा पनि घर जोखिममा पर्दछ र यो गलत पनि हो। अब यो भनिरहँदा कुनै पनि कम्पनी वा ठेकेदारले डन्डीको काम गर्दै गर्दा जति डन्डी हाल्नुपर्ने हो त्यो नहाली मानौ प्रत्येक बारमा 2 इन्च मात्रै कम हाल्यो भने पनि पुरै घर बनिसक्दा कम्तीमा 25 देखि 3000 केजी डन्डी घरमा कमी हुन्छ, जसले उक्त ठेकेदारलाई वा कम्पनीलाई करिब 3 लाखको मुनाफा दिन्छ। तर स्ट्रक्चरल एनालाइसिस अनुसार घरको भार थेग्नको लागि चाहिने डन्डीमा 2500 देखि 3000 केजी कमी हुँदा घर कमसल बन्छ र कालान्तरमा घरको आयु घट्दै जान्छ। अझ भन्ने हो भने यही कारणले धनजनको क्षति पनि नहोला भन्न सकिन्न। घर निर्माणको काम कुनै मजाक होइन र यसलाई मजाकको रूपमा लिन पनि मिल्दैन। तपाईँको मेहनतको कमाइले सपनाको घर बनाउँदै गर्दा यस्तो घोटाला भयो भने तपाईँको घर बिरामी हुन्छ र बिस्तारै घरमा विभिन्न सिपेज, लिकेज, क्र्याक जस्ता अनेक समस्याहरू देखा पर्छन्, जसले घरको आयु घटाउँदै लैजान्छ। यदि तपाईँ पनि घर बनाउने वा मर्मत सम्भार गर्ने सोचमा हुनुहुन्छ भने इन्जिनियरको परामर्श बिना कुनै पनि काम नगर्नुहोला, नगराउनुहोला। घर मर्मत सम्भार र निर्माण सम्बन्धी सम्पूर्ण काम त्यो पनि तोकिएकै समयमा डिटेल एस्टिमेसन र BOQ को साथ सम्पन्न गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।